हामीले छिटो गरेर हुने भने कसरी 7 बजे? मेरो घडीमा त छैन बजेको। ए जब 10 बजे 9:30सम्म अनि एक भाँडा भात तरकारी पकाइँदै ए एकदम उठिहाल्छ। बाचा हामी चाहिँ मामा घर जाँदैछौँ। कुखुराले दुईवटा कुखुरा अनि म। अनुहारको हालत चाहिँ मेरो यस्तै छ, यस्तै हो गाउँघरमा त, हाम्रो त कहाँबाट हुनु। नगर ओ ओ ओ ओ ओ नभाग्नु फेरि। यो चाहिँ केटी हो, पोथी हो यो चाहिँ। यो चाहिँ भाले मामा घर लगेको यिनीहरूलाई काटी खान, पूजा गर्न, पूजा कराउ नकराउ। आज पूजा छ नि त मामा घर, त्यही भएर लिएर गएको। नकर। हाम्रो मामा घर चाहिँ पुग्न आँट्यो। ला मामा घरको त अनि भत्किएछ त उयो त। औ आऊ औ दुइटा आयो हाम्रो मामा घर आइपुग्यो। मामा घर त यस्तो भएछ त। Oh my God.
यहाँ पनि छ है, हेर हाम्रो।
Oh my God.
अनि उयो
हाम्रो दाजु पनि आउनु भयो। मामाले लिइसक्नुभयो।
पाथी चामल।
भात पकाउनु आइयो, यस्तो यस्तो टिपी खाइयो। यो चाहिँ मामा फेरि हाम्रो यस्तो खाइयो गाइजहरू।
के चुच्चे उयो त हाम्रो घरमा त थियो त। चुच्चे हौ, चुच्चे भनेको त्यो चुच्चे त।
मिठो हुन्छ।
बुइनले त जहिले मासु मात्रै खोज्छ।
म ल।
अर्काको घरमा।
दाल त के पकाइरहनु हो?
दाल नबनाउने।
पकाउने र।
हाम्रो मामा घर आइयो। यस्तो रुखमा टिप्यो चढेर मस्त मैले टिपेको यो चाहिँ।
अनि गाइजहरू हामी
यहाँ खानेहरू चाहिँ यिनीहरू। यता सिधा छेमा। सिधा छेमा चाहिँ ल ल नमिल्ने। हमें भी प्यार हुआ। यस्तो भएछ।
जाउँ चुच्चे टिप्न। तर विदेशको जस्तो क्या अरे।
भ्लगमा, छोटो भ्लगमा स्वागत छ हामीलाई पनि।
कान्छा मामाको नानीको दिन भनेर लगा न। कान्छा मामाको
नाङ्गी पूजा। यहाँ पाक्दैछ हाम्रो मासु, त्यहाँ भात पकेको छ, भित्र पाक्दैछ तितो। यहाँ हाम्रो कुकम्यान हुनुहुन्छ, उहाँलाई बोलाएको छौँ हामीले इन्डियाबाट कुकम्यान।
इंडिया बिहार से।
हजुर?
इंडिया बिहार से। खाइदिनु दिनु मलाई।
कान्तिगढ? कालीगढ? कालीगढ।
यस।
इधर, इधर पर है एक।
हम कुकम्यान है भैया, बढ़िया।
बढ़िया।
खाना बनाते हैं।
इंडिया से आया है। खाना बनाने के लिए हामीले बोलाया।
तौले पनि हेर्नुपर्ने त्यो हाम्रो भाषा।
दाजु। मामा, मामा, फुपा। फुपा।
हजुर। ल।
हाम्रो होमे फुपा।
लालबहादुर राई हुनुहुन्छ उहाँ।
चिनिहाल्नुहुन्छ फुपाका। फुपाका विज्ञमा। मामाको चुला उखालेर आज चाहिँ छन्काइदिएको।
मान्छे हेर्नु भएको छ है, यहाँ
कस्तो ह्यान्डसम देखेर मामालाई त। फुपा सबैको पूजा गरिदिनुहुन्छ फुपाले। अब हामी चाहिँ मासु पकाउँदैछौँ यहाँ जेठा दाजु र म। अरू चाहिँ दर्शक।
मासु यो ब्रोइलरको। अनि चुचुको। यहाँ दाजु, यता हेर्नु।
हाय गाइस, हम खाना बनाते हैं।
नेपालीदेखि बोल्नु न। नेपाली भएर, राई भएर अलिक लाउनु न। हो, ब्रोइलरको। मजाले खराउनु पर्छ के, रातो हुन्छ। अझै लाउनु, अझै लाउनु हो क्या।
त्यो ब्रोइलर बलियो छ।
लाउनु क्या, अझै रातो बनाउनु पर्छ के यसलाई भुटेर, त्यस पछाडि मात्रै हो।
ब्रोइलर पनि बलियो छ। हुन्छ।
ग्रेभी बनाउने।
ग्रेभी बनाइदिनु पर्छ यसलाई। अन्त
यहीँ राख्नु न, यहीँ
सबैलाई।
यहीँ।
मिठो भयो गाइजहरू।
तर सबै देखाऊ। दाजुले लाउनु भएन बेसार।
हाम्रो डिम्मा डिम्मा हो।
हजुर, हजुर।
होइन, कहाँ मासु चाहिँ पहिला तेलमा चाहिँ बेसार लगाइहाल्छ।
तेलमा लाउने नि मासु।
बेसार त लाउनुपर्छ त पहिले, बेसार लगाएर फेरि चलाउनै पर्छ, बेसार लाउने।
बेसार भनेको अन्तिममा हाल्ने हो।
यो बिहारबाट लिएर आएको कुकमेनलाई।
अब छ कि छैन, म के गर्नु त?
भात नदेखाऊ, अघि देखाउँछ। मासु मात्रै देखाउ न। भन पाइएन।
के भयो?
त्यो बनाउनु भनेको त मलाई चाहिँ भिडियो आसमायाले पोलिदिन्छ होला हौ।
मोबाइल बन्द भएकोमा यिनीहरूले चाहिँ के छ हौ यहाँ?
कुन त मेरो चाहिँ चार्ज पनि छैन। अब एकचोटि विदेश गएर गर्छु होला हौ चार्ज।
सबैजना हात पखाल्नु है खाना।
रातिको समाचार सुन्दैनौ तिमीहरूले?
बाउ, खाना।
घडी नहुने, रेडियो नहुने सुनिसक्यो।
हामी चाहिँ खाना पस्किँदैछौँ।
म बाहुन हो कि घरको खाएर चाहिँ जानु पर्यो।
टु टु पिस चाहिँ लाउनु न, वान वान मात्रै त अलिक होइन।
होइन, हेर्दैछु।
खाना चाहिँ पाकिसक्यो।
उहाँ फेरि यहीँ हो।
होइन, त्यो हुन पनि त्यहाँको छ।
हजुर। ए।
फुपालाई खाना।
हो त, हर्क साम्पाङ हामी काम पो गरिदिउँ न त। लगिसक्यो ल,
होइन,
मैले सुरु यहीँदेखि लगाएको।
भइसक्यो।
एकै ठाउँ जहाँ हग्ने चाहिँ एकै ठाउँ त हो।
दाजु, एउटा टिपेर खानु।
सुदाम किराँतीले अनि गरिसक्यो।
बाहुन बाबुलाई तरकारी ल्याइदिउँ न।
तपाईँलाई हो त्यो।
बाहुन बाबुलाई, मामा यहाँलाई ल्याइदिनु के, ए उता ल्याइदिनु।
होइन, उता लगेर दिइहाल्नु न। उयो के हो, झुन्डिरहेको छ भातमा तरकारी।
उमेश दाजु, कान्छा दाइ।
ए बाहुन बाबु, लु भात तान्दै।
विकास दाइ, यी दाजु त।
आदरणीय।
उयो हाम्रो कहाँ जानु मदन मामा? हरियो खोर्सानी छ भने ल्याउनु न। हरियो खोर्सानी यो मदन मामाले ल्याउँदै हुनुहुन्छ।
कति होला त
छ भन्नुहुँदै थियो क्या।
झोल चाहिँ बेराइदिनु न, हात भिज्ने गरी।
भित्र छैन होला। जेठा दाजु।
अझै सुपलाई।
अलिक खानु होला जेठा दाजु।
भात चाहिँ भिजोस् न। लु, उमेश दाइ, हान्दै गरौँ न।
उमेश दाइ।
हमेलाई दिइसक्यो भने खाना।
हामीलाई दिइसकेको। लु बसिजाउँ, बसिजाउँ। ओ हेलो हेलो मामा, लु न, यसो भयो त पारा त। ज्वाइँहरूलाई त यसरी भयो त।
थाल त यति हो।
बैठियो अरू।
थाल सक्यो दाजु।
सक्यो त्यसो एकछिन बस्नु।
हुन्छ, त्यसो गरौँ न। भित्र चाहिँ
खाना पकाऊ है।
खाना पुग्छ भने जेठा दाजुलाई खाना पुग्छ भने दिइहालेको जेठा दाजुलाई।
आज त उयो गरेर पो खाने भन्नुहुन्थ्यो।
पकाएर
ल पहिला
एकछिनमा
खाना।
को को छ अरू?
अब त
ओ राई मेरा लु लु थाप यहाँ तरकारी मननामा कम कम यहाँ तरकारी थापौँ छिटो। यी
भित्र
कता जाने उता चाहिँ जानु नि त घर त अनि हात धोएर अब चाहिँ भात खाएर।
अब भीम दाइ हर्क साम्पाङ समर्थन हुनुपर्छ है।
हर्क साम्पाङले यहाँ मेरो खोर्सानी ल्याइपुऱ्याउनु।
मलाई एकजना मामा ल डुल्न मासु दिनु न मामा। ए उता विकास भाइलाई दिनु।
थापिरहनु भएको।
होइन, देखेको छुइनँ नि त, यता पनि।
संसारी खा जस्तो हो त। खाने अस्ति कहाँ त्यसो भने निकालेर मान्छे
मात्रै हौ।
यता पनि भात।
के खानु? यिनीहरू चाहिँ खतरै भाँडा मस्काउनु।
झोले मात्रै ल झोल। ए मामाले फेरि मामालाई भान्सेमा राख्नु पर्ने रहेछ है। खतम गरिहाल्नु रहेछ नि त अनि।
सीता चाहिँ भाँडा मस्काउँदैछ।
मामालाई भान्सेमा राख्नु पर्ने रहेछ हौ।
स्पेसल मैले कसो बनाएको छु त तरकारी आज?
तरकारी कामै नदिने मलाई।
हाम्रो दाजु।
खाना पस्काउँ त ल।
हाम्रो पापाले खाइसक्नु है।
विदेश जाने मान्छेहरू कि हामी त।
हस्।
आशा ब्लकबाट यस्तो आउँदैछ।
यहाँ हेर्नु न गोचेर।
त्यही मासु तैँले मात्रै खाइदिइहाल्नुहोस् फेरि। झोल मात्रै राखिदिएर मेरो जिब्रो टोकेर टाउको।
सीता छेमालाई र दिदीलाई सब्जी थाप्छ।
ए त्यो
सिलबारे भएर हेर न त्यहाँ खुट्टा। सुप छ हौ। यो थाप्नु। अलिक भन्नु टन्न गयो। यो अङ्कलले चाहिँ ऊ जाऊ न, जाँड पकाउँछ हौ।
बिउ खान्छौ?
क्यामेराको अगाडि टन्न देखाउनु। खाएँ ल। दिदीलाई खानु न।
अनि
खाएँ ल, खाएँ ल भन्नु न।
ए कसले उपिया ढालेर।
फुल दिदी सब्जी थपी खानु। कान्छा दाइ।
फुपालाई राखेर चुला सेलाउने।
सीता छेमा।
खै हाम्रो रिता बा।
अलिकति
धेर त भएको।
ल।
भयो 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 भयो।
दिदी रस थाप्नु।
लोकल कुखुरा।
ए म आज चाहिँ ट्राई गर्नु पर्यो। रस हो। खाए त भरिन्छ होला। रस मात्रै खानु न।
यत्रो यत्रो छ।
खाएँ ल।
भोजमा खाइयो।
धेरै हुन्छ मलाई त।
हेलो गाइसहरू खाइयो है हामी चाहिँ।
तितो खाएको कि?
हामीले त होइन तिते नखाएको।
दिदी आउनु न यो। अलिक खाएन।
बिहेको भात खाए जस्तो भयो त।
बस्नु होला।
हामी बसेको ठाउँतिर होला।
मनले चाहिँ नखाएको।
ठिकै गर्नु
अलिकति जाँड खानु है, त्यो सिन्डोमा लगाइदिनु। तरकारी धेरै भएछ उता बोको अब
तरकारी मामा उता छ नि, साइली छ उता पुऱ्याइदिनु।
साइली भात तिमीहरू तरकारी खाँदैनौ?
सीता छेमालाई हाल्दिनँ, यहाँ
म त नखाने।
सीता छेमालाई मात्र कति भन्यो बिचरा, कस्तो रिस
के छ? खाएँ ल नि सीता छेमा।
दाजु, मलाई पानी।
के भयो सीता छेमालाई?
वाउ, कस्तो गुलियो।
मैले अघि छानेर ल्याउनु पर्छ भात।
दिदीले खानु भएन?
आकाशतिर।
नखानु भएको जाँड?
वाउ, स्वर्ग हेर्ने।
खायो, अहिले चाखौँ। जाँड चाखौँ जाउँ।
जाँड त मिठो बनाएको छ।
म जाँडै दिएन, मलाई चाख्नु। तपाईँ काइँली लानु।
त्यो त्यहाँ छ त, छानेर खाएर भरे लग्यो।
मैले भात चाख्नु।
सानोमा बिहेमा भात खाए जस्तो लाग्यो।
अलिकति झोल।
खानु न खानु।
अलिकति मात्र।
लाउनु न।
झोल त नखाने त्यो।
फकाइछे, खाइछे, त चौधरी भाषा हो नि त। गरिछे। खैनी खेनी।
भोन्टीको बगान चाहिँ कता गएछ हौ आज?
ज्वाइँ गयो भन्दा गयो जानु।
कति भात बेर मेरो।
बसेर खाने।
अलि खाने? यस्तै त थियो, ढुट्टो त खाएको त मैले। उयो
गएको थियो।
खाएँ ल।
बिहेमा ठुलो पानी पर्दछ। बिहेमा ठुलो पानी पर्दछ है केटीको।
खेतला भकाइसक्यो रे मिलन कामाछीमा। खेतला भकाइसकेको गजाबे जस्तो बिहान 8 बजे भात खाएको अरे, फोन गरेको थियो। 8 बजे।
खाजा दिनु पऱ्यो, खाजा चाहिँ।
बिहान 8 बजे खाएको अरे भात, भोक लाग्यो भन्दैछ, गजाबे कराएको छ।
सुप त कस्तो
अलि खानु।
अब यो बङ्गाले पो हिरो अरे। हिरो नि।
अनि यिनीहरूले चाहिँ के गरेछ? मोबाइल चार्ज कहाँदेखि चार्ज गरियो नि?
यहाँ चोरेर खाएँ ल।
खाएँ ल, गाइजहरू खाइसक्यो। मेरो पनि लगाइदेऊ है एकचोटि चाहिँ थोप्रा।
तिम्रो बर्थडे कहिले भयो? 11 गते। तिम्रो?
अलि च्याक्दै।
15 गते।
कहिलेको त?
भइसक्यो ल।
कार्तिक?
मेरो पेनको चेन। अहिले डाँडैमा पेनको चेन। सकेको। आउनु। यो भाँडा मस्काउनु। लु, खाएँ ल, क्यामेरा। भाँडा। अझ भाँडा मस्काउनु पर्छ। भात खाइसकेको। खाना आएको चाहिँ राम्रो भएको थियो होला। मान्छे पनि त राम्रो आउँदो रहेछ त। उता पो देखिरहेको।
माझमा, सबैको माझमा यो झोला खेलाउनु भयो। लु, लु, राखिदिउँ। यो सधैँ यो खाता।
परेन त्यो बाह्रलुङ भने त जहिले बाह्रलुङ साह्रो लुङ साह्रो लुङै बाह्रलुङ बाह्रलुङ त्यो त भइगयो नि। ल अनि त्यो पनि त उठाउनु पर्यो होला नि। त्यो मासुको हो पुर्खा उठाउनै पर्यो, त्यो राख्नु भएन। लु पुर्खाले त्यो चप्चाउनु अनि हुँदैन, उठाइहाल्नुपर्छ। किन उठाइदिउँ उठाइदिउँ, यो नराखौँ।
यहाँ चुला नभए चाहिँ त्यो होइन।
उठाइदिनु हो यो। अहिले हो तँलाई दिन्छ अनि मात्रै तैँले पनि उसले लगाइदिन्छ तँलाई अनि
यता अगाडि लगाइदिएपछि अनि
खुल्ला दिनु ढोकिदिनु। फेरि आफू बुहारी लिएर आउँदाखेरि चुला काट्नु पाउँ भनेर लगा न।
अब ग्यास लिएर आउनुहुन्छ मामाले। अँ भेट्यो।
पूजाआजा गर्नुभन्दा चुला त चाहिन्छ त्यो कि जाइजानु पऱ्यो त्यसो मैले
अब त दाजुले त्यहाँ गएकोले त बिग्रिन्छ झन् हामी छाडा भएको त सत्य कुरो त्यसो भए त जिउ छाडा भएको त त्यसैले हो यो अर्को
फुपाको कुरा बुझ्यौँ हामीले, फुपाको कुरा बुझ्यौँ, नबोल्नु।
यहाँ ल्याउने त दुइटै निकाल्नु न। अझ मैले खाएको हो यी। मलाई चियामा बटुको ठिकै पऱ्यो।
त्यो बटुकहरू त चाहिन्छ अहिले कता गइगयो यहाँ मुखहरू जुटाउन अलिअलि।
यता फर्किँदा कान्छ। ल अब हामीले गरेको कामहरू अब राम्रै रहिरहोस्। आशिष भनेको अब चाहिँ समुद्रको जस्तो आयु रहिरहोस्।
सेवा चल्यो। नमस्कार नमस्कार। ए मेरो भित्रबाट मलाई आशीर्वाद दिएर पठाउनु। नमस्कार। लु यहाँ फुपा आउनु भएको छ। यहाँ मेरो फेभरेट फुपा है यहाँ उहाँ चाहिँ एकदम। अङ्कल नमस्कार। खुट्टा त सुहाउनुपर्छ। नमस्कार। खुट्टा ढोक्दैन, खुट्टा ढोक न, ऊ चाहिँ पाप पो लाग्छ त। खुट्टा ढोक न।
ढोक्ने
हो, यस्तो गरेर हातले यस्तो
खाना बिना बस्नु अवस्था नभइरहेको बेलामा
गङ्गा थियो धुनी।
यहाँ हेर्न गाई, खुट्टा नढोकेर।
गिलास चाहिँ मैले यो टोकेको नानी भनेर यता राखेँ।
अन्त सकेको अब पूजा पनि सकियो, चुला पनि भत्काइयो, यता पनि गाडियो, भात पनि खाइयो, मासु पनि पकाइयो, खोर्सानीहरू पनि यता छ उब्रियो, मालमाटा पनि यति छ, थोरै लिएको धेरै भयो, घर पनि यस्तो।
अघि तरकारी छोपेर लगेको लगेन थालले?
लानु भएन, तिते पनि ल्याउनु भयो मामा। हस्,
बोक्नु त पऱ्यो त, यहाँ त राख्नै भएन।
तिते होला।
हुन्छ, खानेकुरा चाहिँ यता छ है साथीभाइहरू।
त्यो पुरानै मात्र
दाँत छैन माइजू।
उज्जवल मम्मी एकचोटि यस्तो गरेर हाँस्नु त, हाँस्नु न। उज्जवल मम्मी हाँसिदिनु नि। खोइ अब हाँसेको।
सबै वरिपरि देखाउन अब
हुँदैछ।
नाचिराख्नु नि
नाच्नु नि, निनी नाच त। अर्को कुमारी मुमा राम्रो।
लु कुमारी मुमा।
कुमारी मुमा यता।
कुमारी मुमा
होइन,
त्यो पनि लियो न।
त्यसो
ऊ छ हौ।
हो, एकदम राम्रो।
ए बर रहरे छ नि त अझै बुढी मान्छे।
मैले मुमालाई चाहिँ दोहोऱ्याउँदै लिएको के अरे त्यहाँनिर पर्तिर आउनु भएको थिएछ र मुमा त रुनु पो भयो के अरे के के।
अब यहाँ पस्ने मन लागेन अरे मम्मीलाई।
मेरो भारी छ नि फेरि, खतरा भारी बोक्नुपर्छ यत्रो ठुम्से। अहिले कान्छा मामाले फिलिली पार्नु।